गरेछ भने कानुनी कटघरामा ल्याएर कारवाही गर्नुपर्छ। होइन भने किन के कति कारणले चाहिँ रवि लामिछाने लगियो, यसको सत्य तथ्य बाहिर मिडिया मार्फतबाट तपाईँहरूले पनि कुनै दिन मैले गृहमन्त्रीसँग पनि वार्तालाप गरेर हिँड्ने मान्छे हुँ म। र मैले भन्न चाहेको छु कि यो देश गृहमन्त्रीको प्याउ होइन, प्याउ होइन, प्रधानमन्त्रीको प्याउ होइन, दुईटैको पनि प्याउ होइन।
लाइक गरिदिनुहोला, कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनुहोला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने सामग्रीहरू तपाईहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद।
आदरणीय पत्रकार मित्रहरू, मैले अघि केही अलिकति बोल्न पनि अलिकति टुटफुट भयो होला सायद। मैले के भन्दैछु भने यो देश पनि आमूल परिवर्तन भनेर हामीले 10 वर्ष एउटा युद्ध गरेर आएका थिए, तर यो सरकारमा रहेका थिए दुई तिहाईको सरकारको दम्मले आज देश एउटा खाडलमा जाँदैछ। उहाँहरू भनेको यस्तो विकास गरेर यो देशलाई समृद्धि बनाउँछु भनेर आएको सरकार सायद असफल भइसकेको जस्तो मैले महसुस गरिसकेँ। र हिजो चाहिँ ज्ञानी के अरे रविजीलाई चाहिँ जसरी उहाँलाई अफिसबाट बोलाइयो, त्योभन्दा बाहिर बोलाइयो, त्योभन्दा पनि बाहिर बोलाएपछि उहाँलाई चाहिँ धरपकड, तर गैर कानुनी रूपले चाहिँ उहाँलाई त्यसरी पक्राउ गरेर लिएर जाने होइन। यदि मिडिया मार्फतबाट पनि भिडियो बाहिर आयो, तर आए पनि कानुनी रूपमा उहाँलाई लाने भनेको कसरी लाने भन्दाखेरि नियम प्रक्रिया छ नि, विधिको शासन छ। यदि दुई तिहाईको सरकार यो विधिको शासन यदि मान्दैन भने यो सरकार असफल भइसक्यो। आज देश परिवर्तन हुने छाडकाड अब धेरै समय छैन। उहाँहरूलाई पनि हाम्रो चाहिँ एउटा जोरदारको चाहिँ हामी नेपाली जनताहरू र युवावर्गहरू पनि हामी रविजीलाई पनि रविको साथ दिएर पनि हामीले हाम्रो बलिदान दिन उहाँको लागि तयारी छौँ। भन्दै मैले के भन्छु भने देश धेरै परिवर्तनको हिसाब हामीले चाहेको थियौँ। आज चाहे निर्मला काण्ड होस्, चाहे रविजीकै काण्ड होस्, चाहे मेलम्ची काण्ड होस्, सबभन्दा पहिला भनेको करप्सन भनेको चाहिँ यहाँको पश्चिमी मुलुकबाट आएको दुई तिहाईको दम्मामा करोडौँ करोडौँ चाहिँ डलरहरू नेपालमा भित्रिएको छ। आइएनजिओ एनजिओहरूले भित्रिएका ती दलालहरू छन्। यी दलालहरूलाई हाम्रो चाहिँ एउटा यस्तो ठडिन्छ कि हामीले उहाँको लागि चाहिँ क्रिस्चियनीकरणभित्र तपाईँ हामीलाई जुधाउँदैछन्। हामीलाई हाम्रो ढाडमा टेकेर यो चाइनालाई हान्ने खेल पश्चिमी मुलुकले गर्दैछ। यो आइएनजिओ एनजिओलाई चाहिँ पहिला मुद्दा हाल्नुपर्छ भन्ने मेरो पहिलो मान्यता हो। आदरणीय जनसमुदायहरू, यहाँ मेरा युवावर्गहरूलाई पनि मेरो के आह्वान छ भन्दाखेरि हरेक नेपालीहरू अब गल्ली गल्ली चोक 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 हरेक हिस्साबाट हामी उठ्दै जाउँ। यो रवि लामिछानेलाई यदि रवि लामिछानेले गल्ती गरेछ भने कानुनी कटघरामा ल्याएर कारवाही गर्नुपर्छ। होइन भने किन के कति कारणले चाहिँ रवि लामिछाने लगियो, यसको सत्य तथ्य बाहिर मिडिया मार्फतबाट तपाईँहरूले पनि खुल्ला रूपले चाहिँ एउटा के अरे आह्वान गरिदिनुहोस्। तपाईँहरूको पनि मिडिया भनेको चौथो अङ्ग हो, यो देशको चौथो अङ्ग हो। यो चौथो अङ्ग भएको कारणले पनि आज तपाईँहरू पनि सुरक्षित छैन, म पनि छुइनँ, हरेक नेपालीहरू यहाँ सुरक्षित छैनौँ। आज यो दुई तिहाईको सरकार भनेको के यो नेपाली जनताको लागि हामीले ल्याप्चे लाएर त्यो प्रधानमन्त्री बनाएको होइन, बनाएको हौँ। यदि हौँ भने यो प्रधानमन्त्री भनेको यो देशको लागि राष्ट्रघाती प्रधानमन्त्री भनेको त्यो र अन्तिम प्रधानमन्त्री भन्ने पनि मैले घोषणा गर्न चाहन्छु। यदि गृहमन्त्रीले कुनै दिन मैले गृहमन्त्रीसँग पनि वार्तालाप गरेर हिँड्ने मान्छे हुँ म। र मैले भन्न चाहेको छु कि यो देश गृहमन्त्रीको प्याउ होइन, प्याउ होइन, प्रधानमन्त्रीको प्याउ होइन, दुईटैको पनि प्याउ होइन। यो देश चाहे गुठी होस्, चाहे जुनसुकै विधेयक होस्, चाहे बलात्कारी केसमा होस्, चाहे जेसुकै आमा बाउ दिदीबहिनीहरूको पनि हत्या, यदि के अरे निर्मलाको त्यो हत्या चाहिँ उनीहरूका दिदीबहिनीलाई हत्या हुन्थ्यो भने त्यो गृहमन्त्रीको छोराको पनि त दिदीबहिनी होला नि, उसको पनि हत्या हुनु हुन्छ हुँदैन। यदि हुन्छ भने आदरणीय जनसमुदायहरू, मैले के भन्न चाहेँ भने मैले यो राष्ट्रको लागि बलिदान दिन तयार छु भन्ने मैले भन्नको अर्थ के भन्दाखेरि राम्रोलाई राम्रो भन्ने, नराम्रोलाई नराम्रो भन्ने परिपाटी जबसम्म हामीले बसाउँदैनौँ तबसम्म हाम्रो देशको विकास कहिले पनि हुँदैन। त्यसो भएर जहिले पनि मैले भन्ने गरेको छु, हरेक उसमा चाहिँ कार्यक्रममा मैले बोल्ने गरेको छु कि यो देश भनेको सतीले सरापेको देश हो, सतीले सरापेको देश हो। त्यसो भएर सेना पनि भन्थे कि महिनाको तलब वारीदेखि पारी नहोस् भन्थे, तर यो सतीले सरापे चाहिँ कहिले पनि पारी पनि हुँदैन, वारी पनि हुँदैन। त्यसो भएर मैले के भन्न चाहेँ भने यहाँ सम्पूर्ण मेरो साथीभाइ मित्रहरूलाई पनि, आमा तथा दिदीबहिनीहरूलाई पनि, सबै अब तपाईँहरू अब सडकमा आउनुहोस्, सडकमा आउनुहोस्। सडकबाट हाम्रो क्रान्ति सुरु हुँदैछ। यो देशलाई फाल्ने जिम्मा चाहिँ हाम्रो काँधमा आइसक्यो भन्ने मैले जरुरी ठानेको छु। र मैले भन्न चाहेँ, अब धेरै मैले जति भने पनि यही हो कुरो। यो सरकार भनेको दुई तिहाईको दम्बले चाहिँ आज नेपालीहरूलाई चाहिँ हामीलाई खाल्डोमा हालेको छ, दिन प्रतिदिन खाल्डोमा हालेको छ। तर हामी खाल्डोमा होइन, खाल्डोमाथि बसेर यिनीहरूसँग प्रतिकार गर्न हामी तयार छौँ, तयार छौँ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद।
दाजुभाइ यहाँ इन्टरभ्यू लिँदा लिँदा 11 बजीसम्म हामी हेरेर दिलीप विष्टको उसले चाहिँ नि भिनाजुले ल आजलाई मेरो साथी मर्नु भएर अर्को दिन सार्नु भन्दा आज गरे गर्नुहोस् नगरे चाहिँ म अर्को दिन टाइम दिनु भनेर उसको भिनाजुले पनि सुनिरहेको हुन्।
जस्तो बोलेको छ त्यस्तै लागेको क्या।
अब 11 बजीसम्म है किन झुक्याएर बोलाउनु भयो तपाईँले? किन चाहिँ नि निर्मलाको छानबिन गर्नलाई चाहिँ नि मुचुल्का उठाउनेलाई चाहिँ नि अब आन्सर त सबै उनलाई दिन लाउनु भयो नि त होइन? दिन लाउँदाखेरि किन झुक्याएर बोलाउनु भयो भनेर भनेको
हामीलाई झुकेर बोलाउनु किन पर्थ्यो भने हामी आइहाल्छौँ नि भनेर भन्नुभयो।
त्यस्तो पनि हुन्छ काहीँ? अनि उहाँले त जवाफ दिन बोलाउनु हो नि, सत्य सत्य। अब उहाँले गएर अगाडि हेर्नु भएको छ नि, मिडिया पुग्ने भनेपछि पुग्ने हो, अगाडि कोही पनि पुगिँदैन। थाहा भइसकेपछि घटना घटिसकेपछि गर्ने हो। होटेलवाला एक नम्बरमा दिलीप विष्टको बाउ छोरा भिनाजु मेन यिनीहरू नै हुन्। यहाँ गृहमन्त्रीको पनि हात छ यसमा, किनभने त्यसले छानबिन नगर्नु नै गृहमन्त्री हो। ज्यानमारा सत्तामा बसेका छन्। ज्यानमारा आजसम्म मदन भण्डारीको चाहिँ लोग्ने होइन विद्या भण्डारीको किन छानबिन गर्न सकेनन् तिनले? किन वास्तै गरेनन्? किन काना तेल हालेर बसिन्? कि हामीलाई पनि शङ्का छ, अब त उनकै पनि केही छ कि हात भनेर मदन भण्डारीमाथि शङ्का गर्नु पर्यो नि, किनभने राष्ट्र प्रमुख भएर बसेका मान्छेले आफ्नो लोग्नेको चाहिँ नि हत्यारा पत्ता लगाउनु पर्दैन? के गर्ने? के भत्ता खान मात्र गरेर बसे कि तिनी? यत्रो यत्रो महिला, त्यही महिला चाहिँ नि सत्तामा पुगे अरे, राष्ट्रपति भयो अरे, खोइ त महिलाको चाहिँ नि कन्ट्रोल गर्न सक्यो? बलात्कार हत्या गर्न चाहिँ नि कन्ट्रोल गर्न के गर्न सकिन् यो विद्या भण्डारीले आजसम्म? केपी ओलीले के गफ मात्र हाँकेर चाहिँ नि दुनियाँको दिमाग घुम्ने मात्र गरेर बसेको? के गर्न सक्यो त्यसले आजसम्म? गुन्डा पाल्ने, सबै गुन्डालाई ल्याएर समेटेर एउटा एउटा सत्ता दिएर चाहिँ नि गरिब गुरुबा र दलितहरूलाई चाहिँ नि आजसम्म चाहिँ नि केही अन्य न्याय नपाओस् भनेर चाहिँ गुन्डा लगेर राखेपछि उनीहरूलाई कसले दबाब दियोस् भनेर चाहिँ नि लगेर राखेको होइन गुन्डालाई?
अहिले जुन घटना घट्यो नि, यो चाहिँ आत्महत्या हो कि हत्या हो?
आत्महत्या होइन यो। एक नम्बरमा चाहिँ नि यो होटेलवाला साउ, दुई नम्बरमा दिलीप विष्टको भिनाजु बाउ छोरा, तिन नम्बरमा रवि लामिछानेको भुपू श्रीमती, यिनीहरू नै हो, पक्कै यिनीहरू हो। यहाँबाट गडबड केही हुँदैन। रवि लामिछाने एकदम यहाँ अहिले जो जसलाई लगेको छ यिनीहरू एकदम निर्दोष हुन्। के अहिलेको जमानामा बोयफ्रेन्ड गर्लफ्रेन्ड गरेर हिँड्छन् के? अब रवि लामिछानेले लगेर सबैलाई लगेर लगाइदिए हो त? कामै त्यही हो त रवि लामिछानेको? ल तल यो केटी लैजा, ऊ केटी लैजा। आज मैले पनि गएर एउटा भोइस रेकर्ड गरेँ मोबाइलमा घरमा राख्न सक्छु, कोठामा मैले रेकर्ड गरेर राख्न सक्छु। यो अहिले त कम्प्युटरको जमाना छ, रोएको एउटा देखाउन त कुकुरले पनि सक्छ कम्प्युटर गरेर। के त्यो एउटा ल्याएर त्यो दिन चाहिँ नि केही पनि फेला नपर्ने, सिसी क्यामेरा फुटेज पनि नहुने, अहिले सबै कुरा आउने कहाँबाट आयो अहिले? कहाँ पुरा त्यही पुलिसहरूको चालखेल होइन त्यो? त्यही गुन्डाहरू, त्यो होटेलवालाको साउको चालखेल होइन यो? के ल्याएर चाहिँ अहिले पक्राउ गर्ने बित्तिकै चाहिँ नि रवि लामिछाने ल्याएर दिनुभयो। यही हो सत्य तथ्य, यही हो छानबिन नेपालमा न्याय यही हो गरिब गुरुवाले पाएको। आजसम्म यत्रो यत्रो जहाँसुकै एउटा सरकारी बाटोमा समेत पार्किङ गर्न पाइँदैन एउटा गाडी, जताततै कर लगाउने, बाढी पीडित भयो एउटा चाहिँ नि रात एउटा केही नपाउने, एउटा बस्ने बास पाउँदैनन्। भूकम्प पीडित, म पनि एउटा भूकम्प पीडित एकल महिला हुँ। हेर्नुहोस्, आजसम्म मैले चाहिँ नि एउटा घर बनाउने, बास बनाउने एउटा पैसा पाएको छैन। के यो यिनीहरूले यही गर्न आएका हो? यही देश लुट्न आएका हो? यिनीहरू कति दिन देश लुटेर बस्छन्? एक दिन हाम्रो पनि आउँछ सत्ता, त्यति बेला यिनीहरूलाई फाँसी हामीले लाउँछौँ, कानुन हामी लिएर आउँछौँ फाँसीको, र त्यति बेला फाँसीमा चाहिँ यिनीहरूलाई हामीले चढाउँछौँ। अब हत्यारा मैले भनिसकेँ, पटक पटक भनिसकेँ, दिलीप विष्टका बाउ छोरा भिनाजु यिनीहरूले गुन्डा लाएकै हो। निर्मला हत्याकाण्ड गर्ने यिनीहरू नै हुन्। अब होटलवाला मेन साउ, उसको होटलभित्र घटना घट्यो, त्यो बेपत्ता भएर भागेर पछि मलाई थाहा छैन भन्न आउने, सिसी क्यामेरा हराउने। अहिले कहाँबाट आयो मोबाइल? त्यति बेलामा केही पनि नभेट्ने, अहिले कहाँबाट मोबाइलमा आयो रेकर्डिङ, भोइस रेकर्ड कहाँबाट आयो? दरबार हत्याकाण्डमा पनि त 6 महिना चाहिँ नि लगाएर चाहिँ नि दिपेन्द्रको चाहिँ नि मुकुट बनाएर चाहिँ नि 2 वर्षसम्म लगाएर भोइस रेकर्डिङ त्यो तालिम दिएर चाहिँ ल्याएर हत्या गराएको होइन हो? कारण यही हो। अहिले चाहिँ नि शालिग्रामको पनि यही नै भएको हो, सबै यही हो। अहिले जो जो त्यहाँ पक्राउ भएका छन् त्यो कोही पनि निर्दोष छन्, तिनीहरू रिहा हुनैपर्छ, नभयो भने यहाँ आगै बल्छ। अब त्यत्तिकै चाहिँ नि अब छोड्नेवाला जनताले छैनन्, छोड्ने कुरै आउँदैन, अब त त्यत्तिकै छोडिँदैनन्। अब चाहिँ नि कि त यहाँ अब सडक तातेर चाहिँ अब यिनीहरूलाई आगो लाउने हो जिउँदै। जसरी तराईमा चाहिँ नि पहिला आन्दोलनको बेला पुलिस प्रशासनलाई आगो लायो, सबै पुलिस प्रशासन त्यस्ता छैनन्, म त्यो सबैलाई मुछ्न चाहन्न। अहिले गुन्डागर्दी नै बढी भएको पुलिस प्रशासन भएको छ। अहिले पुलिसलाई जिम्मेवारी दियो गृहमन्त्रीले, त्यो माओवादी होइन चोर, दुनियाँ जनता मारेर आएको होइन त्यो। अहिले हाम्रो धन सम्पत्ति लुट्न के त्यो गतिलो छ? त्यसले राम्रो सत्ता देश हाँक्न आएको हो त्यो? हामीलाई लुटेर खान आएको, हामीलाई गरिब गुरुवालाई सबलाई घुट्न आएको माओवादी हो यो। अहिले त्यही माओवादीले जे जे भन्यो केपीले त्यही त्यही गर्छ। राष्ट्रपति चुप लाएर आफ्नो लोग्नेको हत्यारा पत्ता नलाउने एउटा के खान त्यो सत्तामा बस्नु गयो कि त्यो कुन नाकले हिँड्छ अहिले त्यो राष्ट्रपति भएर? र काठमाडौँमा पहिला चाहिँ नि